गणेश कुसका टुक्रा लगायो माइजूलाई हातलाई
ल आउनुहोस् परतिर। कुसा टुक्रा ल्याउनुहोस् न, नआत्तिनु न। ल कुसा टुक्रा ल्याउनु
त्यो दुईटा एउटा माइजूलाई पनि दिनु होला है।
आमा।
हरिओम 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 तत्सत् हरिओम तत्सत् हरिओम तत्सत् हरिओम तत्सत्। अपराधे श्री बाराह कल्पे वैवसन्त अष्टमन्वन्ते कलिये सत्यचरिता द्वापरन्ते कलिका कलियुगे प्रथम चरणे पुण्यदिशे भूलोके ब्रह्मणाय सपुरन्तु तन्नमः। आता फुल भन्त मया ताम्रपात्रे समायतो यानि कानि च पापानि कामाय कृतवाय च काश्य पात्रं वयो तेन तानि न सुसमे सदा पापानि यन्मे कामे ज्ञान ज्ञान कृताय च तस्य तन्दं प्रयोदेन यन्ति तस्तु यमे सदा यानि पापानि यत काम कृतानि तु यानि काम कृतानि तु लोहपात्रे महातेन तानि न सूयते सदा अज्ञातस्य मया तत परदा भै शरवणः शय्य पात्रयते तेन प्रत नस्तु महे सदा जन्म तन्मे सहस्र कृताय दुर्गामयः सर्वणैच महोदय शान्ति तु सदा मम पापाय सर्वे पाश होम कर्मणि तस्य मया तेन प्रिय विषय ददा प्रजापतेन ते तानि विषाणि परितम्बुध यत्कामस्तु महादेव अस्तु पतस्याम पतो रैणाम। फुल दान प्रतिष्ठा चन्द्र अध्याय धनञ्जय गोत्रो ईश्वरी प्रसाद नाम सर्वणे ब्रह्मणाय त्वेन तुभ्यमहं सम्पर्दरे। ओम स्वस्ति ओम स्वस्ति ओम विष्णु ओम विष्णु शान्तिरस्तु तुष्टिरस्तु। ल त्यहाँ टोपी लगाइदेऊ नभए
यो मैदाको
ल
यहाँ प्रसाद र
प्रसाद खान्देऊ दुध खान्देऊ शान्तिरस्तु तुष्टिरस्तु। माइजू आधार दुध।
यो उठाएर बाँधिदिएर अलग अलग गराइदिनु पर्यो। यो एकातिर त्यो एकातिर।
महेश्वराय पूजा। महेश्वराय नमः। अष्टपदभ्यो नमः। सर्वोपचारार्थे गन्धाक्षर पुष्पाणि समर्पयामि। नमस्करोमि। उत्तरे अतर्वीराय नमः। उत्तरे कुबेराय नमः। महादेव पादं समर्पयामि। उत्तरकं समर्पयामि। कुबेराय नमः। पुण्यरक्षाय नमः। दक्षिणे सुगततोरणाय नमः। नैऋत्य आनन्दाय नमः। महाध्वजाय नमः। पताकाभ्यो नमः। ध्वजा पताकाभ्यां नमः। ओम सहस्रशीर्षका सबै पूजा ओम सहस्रशीर्षका पुरुष
हजुर
नमः। संयोगाभ्यो नमः। अष्टवसुभ्यो नमः। योगाभ्यो नमः। योगिभ्यो नमः। हामीले यो चतुर् 84 यो सिद्धहरूको पूजा स्थापना गरेर गऱ्यौँ। बिचमा विष्णुको स्थापना गरेर चन्द्रमाको स्थापना गरेर पूजा गर्यौँ र त्यसपछि लक्ष्यवर्तीका उहाँ आमाहरूको दिदीबहिनीहरूको सबैको लक्ष्यवर्तीका बत्ती काट्नु भएको थियो। उहाँको बत्तीको पनि हामीले हिजो पूजा गरियो र बत्ती प्रज्वलन गरियो। र हिजो सानो कथा मैले तपाईँलाई भनेको थिएँ कि याजक नाम गरेका ऋषिले लक्षणा नाम गरेकी विधवा स्त्रीलाई उहाँले उपदेश दिनुभएको थियो। लक्षणाले भनेकी थिइन् कि म सानो उमेरमा किन चाहिँ विधवा भएँ, मलाई किन यस्तो दुःख पर्यो भनेर रोइरहेकी थिइन्। त्यो अवस्थामा अब के गर्ने त भन्दा याजक नाम गरेका ऋषिलाई गएर सोध्नु पर्यो। भुजङ्ग नाम गरेको उसको नाति थियो, उसले चाहिँ भन्यो, किनकि आफ्ना गुरु या आफ्नो उच्च पढिरहेको व्यक्तिलाई गएर सोध्नु पर्यो, हामीले यसको के उपाय हो, किन हामीलाई यस्तो भएको हो भनेर भन्दा उहाँ भुजङ्गले भन्छ, स्त्री जातिको जन्म नै अति दुःख छ। जब स्त्रीको जन्म हुन्छ बाल्यकालमा बुवाको अन्डरमा बस्नुपर्छ, बुवाको संरक्षणमा बस्नुपर्छ। त्यसपछि अलि ठुलो भयो, दाजुभाइ छ भने दाजुभाइको र बुवाको संरक्षणमा बस्नुपर्छ। र त्यसपछि विवाह भइसकेपछि पुरुषको आफ्नो पतिको अन्डरमा बस्नुपर्छ। र वृद्ध भइसकेपछि यदि पुत्र छन् भने पुत्रको अधीनमा बस्नुपर्छ। त्यसैले यो स्त्रीको जो जन्म छ, स्त्रीको जीवन छ, अति कष्टमय छ। अझ त्यसमा पनि आफ्नो मर्यादालाई लाङ्घन गर्यो भने त्यो मर्यादाको लाङ्घनको कारणले उसले अति दुःख पाउँछ भनेर शास्त्रमा लेखेको छ। जस्तै लक्ष्मणले सीताजीलाई लक्ष्मण रेखा खिचेर जानुभएको थियो, हे भाउजू, तपाईँ यो लक्ष्मण रेखाबाट बाहिर नजानु होला, यो रेखाबाट बाहिर जानु भने तपाईँलाई आपत्ति पर्न सक्छ भनेर लक्ष्मणले लक्ष्मण रेखा खिचेर जानुभएको थियो। परन्तु सीताले मानिन, उसलाई बाध्यता पनि पर्यो। रावणले आएर भिक्षा माग्न थाल्यो, उसले भन्यो म भिक्षा लिन्न भन्यो र उहाँले चाहिँ जो मर्यादा रूपी जो लक्ष्मण रेखा थियो त्यसलाई लाग्नुभयो र उहाँलाई दुःख कष्ट हेर्नु पर्यो। र त्यस्तै हामीले आफ्नो मर्यादालाई नाघेर बाहिर गयौँ भने हामीले पनि दुःख कष्ट भोग्नुपर्छ। र त्यस्तै हामीले यो रक्षवतीको महिमा जसमा चाहिँ रजो दर्शन भएको बेलामा केही पनि हुँदैन भन्ने र आफ्ना पतिहरूलाई दाइ भाइ इष्टमित्र आदिहरूलाई आफूले छोएको खाना दिने या छुवाछुत गर्ने छुने गर्यो भने त्यसमा त्यसको पापले गर्दाखेरि स्त्रीले दुःख पाउँछ भनेको त शास्त्रले भनेको छ है। फेरि आजभोलिको युगमा त्यस्तो भनेपछि फेरि नराम्रो जस्तो लाग्छ, लेकिन यो शास्त्रले भनेको कुरो सत्य हो। त्यसपछि उनले त्यो व्रत गरिन्, व्रत गरेपछि ऊ मुक्तिबाट पार भयो। बोलिए लक्ष्मीनारायण भगवानको। त्यसपछि हाम्रो यहाँ चतुराशीको पूजाको लागि सिद्ध पूजा हामीले गरियो, चन्द्रमाको पूजा गरियो, विष्णुको पूजा गरियो र जस्तो हामीले सामग्री जुटाउन सकियो त्यस्तै अनुसारले हामीले पूजा गरियो। यसको पनि के महत्त्व छ? हाम्रो मनुष्य जीवन अति दुर्लभताले हामीले पाउने चिज। मनुष्य भनेको एउटा चेतनशील प्राणी हो। यो चेतन अरू जति पनि प्राणी छन् त्यसमा उत्तम प्राणी भनेर मनुष्यलाई भनिन्छ। त्यसमा पनि त्यो ब्राह्मण जीवन जसले लिएर प्राप्त गर्छ त्यसलाई उत्तम भनेर मानिएको छ। र यो जन्म पाइसकेपछि हामीले गरेका जानी नजानी गरेका या जानेर गरेका नजानेर गरेका जो पापहरू छन् त्यसको मुक्तिको लागि हामीले 84 वर्ष जस्तै भन्छन् नि, हाम्रो फेरि 84 योनिमा पर्न नपरोस्। 44 लाख योनि भोगेर हामीले चाहिँ यहाँ आएको चेतनशील प्राणी बुद्धिजीवी भनेर आएको हो, परन्तु हामीले चाहिँ त्यो आफूले गर्न पर्ने कर्तव्य हामीले गरेनौँ। र फेरि पनि त्यो सत्कर्म जसले गर्छ उसले चाहिँ यो चतुरासी पूजाको गर्ने मौका उसलाई पाइन्छ भन्ने शास्त्रमा लेखेको छ। र फेरि हामीले यो चतुरासी पूजा गर्यौँ भने फेरि त्यो 84 लाख योनिमा हामी जान नपरोस् भनेर हामीले यो कार्य गरियो। भगवान विष्णुको ध्यान गरेर पूजा गरियो। र यो पूजा गरिसकेपछि हामीले कमसेकम नरक आदि भोग्न नपरोस् भनेर हामीले पूजा गरियो। बोलिए चतुरासी सिद्ध पूजाको। त्यसपछि हामीले यहाँ विद्वत ब्राह्मणहरूलाई बोलाएका छौँ। कोही पनि नबोलाउँदै के 5 मिनट हाम्रो संस्कृतिले के भन्छ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
अरू कुनै धर्मले भन्दैन कि हामी सबैले सबैजना सुखी हौँ, सबैजना निरोगी हौँ, सबैजना खुसी हौँ भनेर कुनै पनि धर्मले भन्दैन। र हाम्रो धर्म कति महान छ। आफू त सुखी हुने हुने भन्छ, आफूले भन्दा नि सबैजनालाई सुखी होस्, शान्ति निरामय होस्। त्यस्तो चाहिँ हाम्रो वेद हो। हाम्रो सनातन धर्मको मूल भनेको नै हाम्रो धर्म। हामी डर आदि आदि तलातल पितातल आदिको सम्पूर्ण चाहिँ र हामी सनातन संस्कृति हिन्दू धर्म मान्ने व्यक्तिहरूले हामीले चाहिँ वेद आदिको पारायण र वेदमा रहेका त्यस कारणले हामीले हिन्दूका भक्तिको ग्रन्थहरू छन्, उहाँलाई स्मरण आदि। फेरि अर्को हामीले भागवत पारायण यहाँ गराएका, भागवत पारायण एकाहा हामीले यहाँ गराएका। यो भागवत एकाहा पारायणमा अब सके 5 जना नभए 9 जना आदि मिलेर त्यो चाहिँ भागवत पुरा पढ्ने चलन छ। र यसमा भागवत भागवत चार शब्द छन्, भा ग व 12 स्कन्ध हुन्छन्, 335 अध्याय हुन्छन्। यसमा ज्ञान वैराग्य भक्ति आदिको वर्णन गर्दै गर्दै खगोल भूगोल आदिको वर्णन गर्दै गर्दै मत्स्यकूर्म वराह नृसिंह वामन तथा भगवानका लीलाहरू वर्णन गर्दै गर्दै भगवान त्यसपछि खगोल भूगोल आदि तारागण आदिको वर्णन गर्दै नरक आदिको वर्णन हुन्छ। नरक आदिबाट राम कृष्ण विष्णु आदि यी अवतारहरूको वर्णन हुन्छ। वर्णन भइसकेपछि त्यसपछि कृष्णचन्द्र भगवानका गुणगान हुन्छ र कृष्णचन्द्र भगवानको गुणगान प्राप्त गरिसकेपछि उहाँ राजाले अब राजा के अरे रामको चाहिँ दीक्षा भइसक्यो, विद्या आर्जन भइसक्यो, अब चाहिँ म जङ्गलतिर जानुपर्छ, अब रामलाई राज्याभिषेक दिनुपर्छ, राजा बनाउनुपर्छ भनेर उहाँ सोच्नु भएको थियो। परन्तु जो कैकेयी जो द्वितीय रानी थिए उसले भनी कि मलाई हेला गरेर मेरो छोरालाई राज्य दिनु भएन। जब स्वर्गमा जब युद्ध गर्दाखेरि कैकेयीले चाहिँ उहाँ राजा दशरथलाई सहायता गरेकी थिइन्। सहायता गरेर उनले दिग्विजय प्राप्त गरेका थिए र त्यति बेलै राजा दशरथले भनेका थिए, हे रानी, तिमीले गर्दा मैले आज यो यज्ञ, यो युद्ध मैले सफल जिते र यसको उपलक्ष्यमा तिमीले के माग्न चाहन्छौ माग भन्दा उसले मलाई अहिले केही पनि चाहिएको छैन, पछि मलाई जतिखेर आवश्यक पर्छ त्यतिखेर नै मैले मागुला भनेर बसेकी थिइन्। र जो कैकेयीको साथमा मन्थरा नामकी स्त्री थिइन्। किन घरमा एउटा पुष्प जस्तो हाम्रो घरको परिवार हुन्छ, एउटा पुष्पको दल हुन्छ नि, पुष्प गुलाबको फुल कति राम्रो देखिन्छ, लेकिन त्यो गुलाबको फुलबाट दुईटा पङ्खुरी खसेर गयो या एउटा खसेर गयो भने त्यो कति नराम्रो देखिन्छ। त्यस्तै हाम्रो यो परिवार हो। उहाँ त्यो परिवारमा भान्ने पनि एउटा मन्थरा नामकी स्त्री, उसले चाहिँ कैकेयीलाई भड्काएर हेर जेठो छोरो, सौताको छोरो, जेठो छोरालाई राजा बनाउन खोज्यो। भाइ सीता जस्ती पत्नी आफ्नो पतिको साथमा जानुभयो। त जहाँ गइसकेपछि जङ्गलमा किष्किन्धा काण्ड उहाँ गएर जङ्गलमा बस्नुभयो। हुनुहुन्छ मेरा राजा यहीँ नजिकै हुनुहुन्छ, हिँड्नुहोस् मैले लैजान्छु भनेर आफ्नो राजा कहाँ गयो। लेकिन राजा त कहाँ हुँदैन त्यतिखेर, मैले अवश्य नै त्यो बालीको अन्त्य गर्नेछु र तपाईँलाई म राज्य दिलाउनेछु भनेर भन्यो। र त्यसपछि सीताजीको खोजमा वज्र जस्तो शरीर, पवन पुत्र भनेर उहाँलाई भनिन्छ, वायु जसलाई पवन अञ्जनी अञ्जनीको पुत्र भएको हुनाले आमाको नाम अञ्जनी भएको हुनाले उहाँलाई अञ्जनी पुत्र भनेर भनिन्छ। कस्तो चाहिँ देखिन्छ रातो। हनुमानजीले यो कति मिठो फल रहेछ भनेर चाहिँ उहाँ सुरेर पनि मुखा निकाल्नु भएको थियो र त्यस्तो शक्ति थियो उहाँको। र पछि फेरि जब उहाँ अगाडि दक्षिण दिशातिर पुगेर ठुलो समुद्र थियो भगवानको, बोलिए लक्ष्मीनारायण भगवानको, बोलिए वैश्वानर भगवानको, बोलिए सिद्धिदाता गणेशको, बोलिए लक्ष्यवती दिव्यदान महात्माको, बोलिए चतुरादि सिद्धि पूजा महात्माको। हर हर महादेव।
वनस्पति रसोधूप गन्धाद्यं गन्धभूतमम् आग्रया सर्वदेवानां धूपूजं प्रतिगृहीतां धूपम् आग्रयामि। ज्योतिबालन्त वायुस्थ प्राणस्थ मूलारधरणी सजायत तीर्थवती समायुक्तं तिमिरापः दीपं दर्शयामि। लोक अकल्पयन्न तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा परिचित परमेश्वर रम्बा बलं वनस्पति रसोधूप गन्धाद्यं गन्धभूतमम् आग्रया सर्वदेवानां धूपूजं प्रतिगृहीतां धूपम् आग्रयामि।
एतां व्रतते तमः एतां व्रतते तमः
ज्योतिबालन्त प्राणस्थ मूलारधरणी सजायत तीर्थवती समायुक्तं तिमिरापः दीपं दर्शयामि। लोक अकल्पयन्न तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा परिचित परमेश्वर रम्बा बलं वनस्पति रसोधूप गन्धाद्यं गन्धभूतमम् आग्रया सर्वदेवानां धूपूजं प्रतिगृहीतां धूपम् आग्रयामि। ज्योतिबालन्त।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पटाक्रम परिसरै गायन्ति यं सामगा ज्ञानवत्सिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। ॐ करतलकितं वा कायजं कर्मजं वा सर्वहृदयजं वा मानसं वा अपराधं भीतमितं वा सर्वे दशमेषु जय जय करुणादेव श्री महादेव शम्भो। ॐ जलेन जनमयदन्तदेवास्थानि धर्माणि प्रथमान्यासन्न ते हरागं महिमानः सचन्त च पूर्वे पतत्रे ध्यावा भूमिजनं देवेकः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ओम भगवानको, बोलिए सिद्धिदाता गणेश भगवानको, बोलिए वरुण देवताको, बोलिए शंकर भगवानको, बोलिए नव दुर्गा भवानीको, बोलिए सूर्यादि नवग्रह देवताहरूको, बोलिए मण्डपक्ष धाविता देवताहरूको, बोलिए लक्षवतीका दीपदान महात्माको, बोलिए चतुराजी सिद्ध पूजा भगवानको, बोलिए कर्ताका कुल देवताहरूको, बोलिए बजरंग बली हनुमानको, बोलिए पवन पुत्र हनुमानको। धर्म की अधर्म का विश्व का पशु भगवान पशुपतिनाथ को आज के आनंद को हर हर महादेव।
गज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
आमालाई पनि माला लगाइदिने।
स्वस्ति नः पूषा स्वस्ति अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु पयः पृथिव्यां पयो खदिषु पयो
सिधा उठ्नुहोस् बा। राति तने
त्यो पुस्नु पर्छ, आँखा पुस्नु पर्छ त्यो।
पयो
आँखा
त्यहाँ
फलफुल आएन कि खै?
ठिक छ ठिक छ, तलतिर ल्याउने चलन बना।
ल ओढाइदिनु। फल चाहिने
होइन, गणेशबाट सुरु हुन्छ। ल अब
त्यहाँ फलफुल आमा यता आइछ
ल होइन ठिक छ।
खै यता दिनु। फल यता दिनुको यता
फल उताबाट घर नि ल, यता उता उताबाट दिनुहुन्छ कि?
हुन्छ, उताबाट त्यही हुन्छ। फल तैँले दिए बाबु। ल टिको लाएर जाने मान्छेलाई तैँले।
ल त्यो ल ल उम्क ल निस्कनुहोस् त,
अँ
यसलाई हो यहाँ राखिदिनु। लिफा एउटा ब्याग दिनु।
के
त्यहीँ राख।
म कर्ताहरूलाई निवेदन या पूजा पात्र आदि तयार पार्नु पर्यो।
लिफा यहीँ गोजा। ल ल ल
राखिदिनु परिदिनु त्यो लुगाहरू। मैले आमालाई अब हजुरआमालाई
म त्यहाँ पूर्णबहादुर हुन्छ अहिले एकैछिन अरू आज नआत्तिनी हुन्छ र हुँदैछ बेला।
यो माला नि धेरै भए निकालिदिनु,
निकालिदिने हो बा अहिले एकछिन।
तपाईँहरूले लगाइदिनु, त्यहाँ कुराहरू म हेरिदिन्छु।
अहिले पर्ख। ल ल भयो।
त्यो मम्मीले भन्नुहुन्छ नि, गोलगोटा मम्मीले भन्नुहुन्छ,
त्यसो फल त उताबाट दिन्छन् बा, तपाईँले नदिने भयो।
अलि लिफा दिनु छैन कि पैसा त लिफा
खै पैसा ल्याउने त
कहाँबाट ल्याइदिनु त? सीतालाई भन्थ्यो, गोलगोट र सीताले दिइहाल्यो भन्नुहुन्थ्यो।
माइली भाइ अलि लिफाहरू छन् र
खै यहाँ छैनन् के अरे, यहीँबाट झिकेर लैजाऊ न झोला त्यहीँ पैसा झिक्ने
छन्, त्यही भएर झेल
खै ल्याउनु त
लाने।
मलाई टिका लगाइदिनु।
हौ त प्रसाद नै दिनुहोस्।
सीतालाई सीतालाई अरे गोलगोट मम्मीलाई सीता दिदीलाई
खै पैसा दिनु बा। ल टिको लगाइदिनु होला है बा जानेहरूलाई।
अनि उहाँलाई चाहिँ टिका लगाइदिने एकजना साथ हुने।
अँ टिका लगाएर फल दिनु
टिका लगाइदिनुहोस्, बाले भक्का भक टिका लगाइदिनु। त्यसरी सहज हुन्छ कि।
लगाइदिनु। त्यसरी सजिलो हुन्छ।
त्यो त्यत्तिकै राख, झोला बन्द हो त्यसरी।
हजुरआमाले पनि दिनु हो त्यो एउटा उता राखिदिनु हो।
कता उता कता उता सलिता राखिदिनु ल। तिमीले उता बस, म यता बस्छु।
यो झोला राख आमाको।
ठिक छ,
अब हल्का हुन्छ कि धेरै।
हल्का हुन्छ।
गर्ने।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम।
साह्रो लगाइसक्यो। ल मोल्ने त आमा।
फेरि आएँ।
हजुर यता टिको लगाइदिनु
हजुर हजुर भन्नु का यता हो दे कान्छी ल्याउ त त्यो दिएको हात छैन आएको छैन भन्छ फेरि
अहिले जे साथो तिमीले मैले लगाएर ल। यो झिक्री बाबु धेरै आमालाई लगाइसक्नु।
लगाइसक्नु
कहिले नि अब
छैन नि, म भोलि मात्र आउँछु। हजुर।
मेरो गीत उहाँको
भोलि मात्र आउँछु नि।
उहाँको
ल।
सरदा हजुरआमा
गुड।
ल्याउनु। एउटा रुमाल राख्नु न यहाँ, पुस्ने रुमाल। टिको लाइन त यही न ल्याउनु हजुरबा खै हजुरआमालाई
मलाई माधव भाइजू
हजुरआमा त्यसलाई हजुरआमालाई टिको लाइन त यही न।
हामी लगाइदिन्छु।
हजुरआमालाई नि हजुरआमालाई अनिस्थित जाऊँ अब।
भयो त्यही बस, त्यही बसको नआइज
अहिले एकछिन
नआइज के त किन आएको
त्यहाँ लगाइदिनु हुन्छ त अनि।
सरदा बाबुलाई
खै म माधव तल झोला खाएँ नि
वा रोइसेम ह।
झोला उठ्छ।
अब जे भए पनि अब के हुन्छ।
माधव यहाँ नजिकै बस्यो अब। सरदा अनिस
मैले केटाहरू लगाइदिनु। ढोक जान नि मिल्दैन।
दुईवटा खामसँग उहाँले खाली गरिदिन्छ यहाँ खाम बस्नुहोस्। तिनीहरू केरा ल्याउँदै त टिको लाइन उहाँलाई टिको लगायो, टिको लगाउनु कि टिको लगाउनु त पर्छ। त्यही राख्यो टेबलमा राखिदियो। किशोर।
पन अहिले पन त मलाई नाच्यो त। ल हामी गइयो अहिले उता।
बोलिए शङ्कर भगवानको। यो चतुर इष्ट मित्र दाजु भाइ भान्जा भान्जी जति पनि यहाँ कोही पनि नजानु होला, बिदा लगाउनु।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तारेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा।
हाम्रो बोट जस्तो मकेर जाने ढोड जस्तो, शरीर त जान्छ ढलेर आत्माले जान्छ छोडेर। आफन्तको रुवावास आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित मृत्युसँग हुँदैन जित। यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले, मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। आत्मा उडी गई गयो हावा सरी भई गयो, कुन बेगामा उडेर कुन बेगामा पुगियो। धर्मले लान्छ।
एउटा हातले ठ्याक्कै
आकाश समीपमा राखिदिनु न, मैले भनिराखेको थिएँ नि। अब तलमा छाडेर राखिदिनु त। ल त्यहाँ अब बनाइदिनु भयो, सम्पन्न भयो। त्यतिखेर दक्षिणा यो दक्षिणा दिएपछि हुन्छ नि त। ल हम त ओम हिरण्यगर्भाय समर्पयामि, हिरण्यपात्रं समर्पयामि, हस्तर्घं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गे जलं समर्पयामि, समर्पयामि। सब प्रकारले अब
अब हामी कता जानु दाइ, धुलो भयो हामीले पनि लगाइदिएर कहाँ बसिराख्न पनि दुःख हुने बेला।
नानी फलफुल भ्याइए केरा ल्याइदिन पर्यो। हामीले भ्याउलिन न्यौरी पर्नु।
चिन्नु पऱ्यो को के भनेर ठहरायो।
लगा टिका लगाऊ। ल्याउनु त हात। टिको भ्याइए त भाउजूलाई अबेर भ्याइएका भित्रै छ कि?
सबैजना टिका टाला गरेर मात्रै जानु होला।
हामीले दाईहरू पनि आए हुन्थ्यो नि, यहाँ बसे बेला कहाँ बसिराख्न सक्नुहुन्छ?
लगाइदेऊ आऊ।
होइन नातिनी हुन्छ मामा। दसैँका दिन पनि पलाउँदिनु भएको पलाउँछ होला।
खुली गर हजुरबालाई, खुली गर हात।
बुका भएछ।
यता आउनु।
यो चाहिँ कता हुन्छ? हो थियो होइन बुटोल। नरिवल खाना, नरिवल खाना लाग्यो है।
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगङ्गा तीरैमा शङ्कर बसेका, कालीगङ्गा तीरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शङ्कर भोले त्रिवेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका असंख्य भक्तहरू शरण परेका। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न सेती बेणी जाउँ, दर्शन
भान्जी भान्जी हस्तिनापुर,
माइली भान्जी हस्तिनापुर, माइली भान्जी हस्तिनापुर, जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो अगाडि आइदिनु होला।
यता आएर यता अगाडि आएर
समय एकदम कम छ।
ढिला हुन्छ कि भनेर फेरि।
ल ल,
ल।
भान्जी बुहारी हस्तिनापुर, जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो अगाडि आइदिनु होला। माइली भान्जी बुहारी हस्तिनापुर, माइली भान्जी बुहारी हस्तिनापुर, जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो आइदिनु होला।
जानु यहाँहरूको जानु गयौँ बोलाउनु फेरि पठाइदिनु उतै जानु।
जीवराज भान्जा जहाँ कोही हुनुहुन्छ छिटोभन्दा छिटो अगाडि आइदिनु होला।
नारायणे लक्ष्मी ते पङ्कजाक्षि निवसतु भवने भारती कण्ठदेशे बन्धतां बन्धु वर्ग सकल ऋतुगणा यान्तु पाताल।
ल ल भयो, हामीलाई पुग्यो। ठिक छ।
नमस्ते। राघवे ऐश्वर्यं नौ सगतिं च पवने मानं च दुर्योधने शोभं शान्तं बलं च लधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे लक्ष्मी ते पङ्कजाक्षि निवसतु भवने भारती कण्ठदेशे बन्धतां बन्धुवर्ग सकल रिपुगणा यन्तु पाताल देशे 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 च कीर्ति प्रचरतु सुकुन्द पुष्पे दुर्शुभं जीवं तं पुत्र पौत्र च हयनानां च तैष। फोटो खिच्न।
यहीँ खिच्नु तिम्रो यो हो नानी।
अब तेरो पालो।
खिच्नु न दिदी, मैले राखेँ उसमा।
आयो द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौ सगतिं च पवने मानं च दुर्योधने शोभं शान्तं बलं च लधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे। लक्ष्मी ते पङ्कजा देशे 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 च कीर्ति प्रचरतु सुकुन्द पुष्पे दुर्शुभं जीवं तं पुत्र पौत्र च हयनानां च तैष। नौ सगतिं च पवने मानं च दुर्योधने शोभं शान्तं बलं च लधरे सत्यं च कुन्ती सुते विज्ञानी विदुरी भवन्तु भवतां कीर्तिश्च नारायणे। लक्ष्मी ते पङ्कजाक्षि निवसतु भवने भारती कण्ठदेशे बन्धतां बन्धुवर्ग सकल रिपुगणा यान्तु पाताल देशे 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 च कीर्ति प्रचरतु सुकुन्द पुष्पे दुर्शुभं जीवं तं पुत्र पौत्र च अयनानां च तैष।
फर्किनु मामा।
मामालाई टिको लगाइदिनु। अच्छा टिको लगाइदिनु तपाईँले मामालाई। मामा होइन भान्जाले लगाइदिनु।
आना हुन्छ टिको लाउनु।
हुन्न होइन।
पैसा जति त्यही सब नगएर हुन्छ। दिनुपर्छ।
माइत बोलाएर आइछन् केटाहरू
त्यहाँ त पितृ भएकोलाई लगाइदिनु के भयो दाइ, घरमा देऊ ल्याउ एउटा पहिला केरा मैले अलिकति दिउँ भने के को लागि पैसा नभए के को लागि केरा दिएर
लगाइदिनु
मेरा माइती अरे, माइती हो नि
अन्डा भएका मेरा बामा हुन्।
होइन लगाइदिनु दाइ, लगाइदिनु हो नि त भाइ, लगाइदिनु त लिएर आएको तैँले तेरो आनी बोलाउला। यहाँ छ के को मलाई के को लागि त उही बोलाउला। ए मेरा हरि आयो त लगाइदिनु।
गणेशाय नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण।
पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण पहिलो चरण श्री स्वस्थानी माताको परे शरण।
हे आयो कली धप्पै बली चारै दिशा घेरी, आयो कली धप्पै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई
हे बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, बाँचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, सबै छोडी साथै लाने पाप धर्मै रहेछ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
हे जानी जानी गल्ती गरे चौरासीमै परे, जानी जानी गल्ती गरे चौरासीमै परे, नजानेरै सुकर्मले स्वर्ग तरिन्छ रे। आ मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
हे जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्ला एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना भुल।
जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह
सूर्य वरचोर्ज्योतिर्वरचः शुभा। ओम पृष्ठो पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्व अखिराविवेश अजायत श्रोत्रात् वायुश्च प्राणितायुतमया दीपं गृहाण देवेश त्रिलोकतिमिराभयम्। ओम दीपं दर्शयामि।
उता पनि नाला चल्नुपर्छ। यही बेला मामालाई भगवान्।
उपस्थितिले यो 84 पूजन एकदम हामीलाई चाहिँ एकदम
अरू खानु त्यहाँ।
होइन बोक्ने हो, बोक्ने।
स्वर्ग जाने बाटो।
अडी।
हिँडौँ त अगाडि।
बिचारो के गर्नु पर्यो।
हिँड न, उहाँ पुऱ्याउने हो कसो?
भाइजो मन्दिर सँगै हाल्नु, सँगै जोडेर एउटा फोटो हाल्नु।
भएन।
एकछिन।
यहाँ पुऱ्याउनु।
हिँड आउने, यहाँ नाच्न आउनु। आउनु आउनु आउनु, नाच्नु पऱ्यो त। ल
नाच्ने त यो थिएन।
आज बिदा मागे। अहिले जान कहाँ हुन्छ खै, रमाइलो गर्ने।
एक भूमि राजा राजा। ल ओम ओम ल सबै पालो गरेर ओम इमन देवाय महते जान राजा वीरेन्द्र सौरिन्द्राय इमम मुख्य पुत्र मुख्य शुक्र मध्य विश्व रेखा भूमि राजा सोमस्कम ब्रह्मण राजा ओम ब्रह्मण राजा दधि शङ्का तुषारं शिरधर सम्भव ज्योतस्नापति ज्ञानं गोसम यागत याति सम पूजां सुमतं महतेन क्षेत्राय महतेन ज्येष्ठाय विश्व एक भूमि राजा सोमस्कम ब्रह्मण राजा ओम सोमाय नमः। रोहिणी सहित ओम सोमाय नमः। अब हातमा यसरी फुलले राजा सोमस्कम ब्रह्मण राजा ओम सोमाय नमः। ल उता हेरेर चौकातिर फाल, चौकातिर चढाइ, उता हेरेर चौकातिर चढाइ ओम सोमाय नमः। ल आफ्नो ठाउँमा जानु। जति सम्पूर्ण भगवान नारायणमा अर्पण होस्, हाम्रो सुख शान्ति होस्, हाम्रो जीवन सुखमय बनोस्, ऐश्वर्यादि सम्पूर्ण आरोग्यादि सम्पूर्ण
यहीँ पोखेको भने अहिले तेरा सबै हामीले गर्ने तपाईँ गर्ने दाइ यो पोखेको चालु
कामना सिद्ध होस् भनेर नमस्कार गर्नु। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः।
होइन, होइन त।
न्यून सम्पूर्णतां याति सत्य वन्दे तमुच्युताम्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। ओम विष्णु, ओम विष्णु, ओम विष्णु, ओम विष्णु। सम्पूर्ण भगवान नारायणमा हामीले ल अब शान्ति गरौँ त। शान्ति अन्तरी जताततै शान्ति शान्ति पृथ्वी शान्ति राप शान्ति ओदय। अलिक पर पर फाल्नु पर्दैन। ओम शान्ति वनस्पतय शान्ति देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति क्षमा शान्ति देवी
ए हेर त यो
अब तपाईँ खुट्टा नसमाउनु।
हाम्रो भने छुट्टै राख, कलश हाम्रो हो कि
एउटा नदिनु,
खै थाहा छैन।
ऐश्वर्यं नौषगतिं च पवने रामदुर्योधने शोभं शान्तं बलं च लदरे सत्यं च कुन्ती सुते विज्ञानी विपिने भवन्तु भवतां ओम भगवान् नारायण।
काठमाडौँ के
दाइ उता आउनु।